सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो भिडियो हेरेर सबै त्रसित भएका छन्, सबैको रगत उम्लिएको छ। एकजना नानीलाई 5-7 जना अन्य नानीहरूले, अर्थात् भनौँ त्यही उमेर समूहका चाहिँ युवतीहरूले कुटपिट गरेका छन्, नाकमा हानेका छन्, मुखमा हानेका छन्, शरीरका विभिन्न अङ्गमा दया माया केही पनि नराखी हानेका छन्, पिटेका छन्। अनि यति बेला हामी अपराध महाशाखामा रहेका छौँ र यासीज्यूलाई भेटिसकेका छौँ र उहाँसँग चाहिँ प्रतिक्रिया लिएर यो घटनालाई अगाडि बढाएका छौँ।
अब अपराध महाशाखामा आइसकेपछि चाहिँ अब कुटे खाने र कुट्ने पक्ष नै आइसक्नु भएपछि त अब हामीले भन्ने ठाउँ नै रहेन। अब त्यो जुन कुटे खाने दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब आफ्नो सेल्फ रेस्पेक्ट पनि हेर्नुहोस् भन्न चाहिँ चाहन्छु। अनि सरी हामीले त्यो।
बालबालिकाले अब पिटाइ खाएको देखेर, अब एउटा बालबालिकाले पिटाइ खाएको देखेर अर्को बालबालिकालाई नराम्रो लाग्छ, झनै आफ्नै साथीलाई भयो भने त धेरै नै नराम्रो लाग्छ। अनि म चाहिँ उहाँ दिदीलाई के भन्छु भने त्यसरी आफ्नो साथीहरूलाई पिट्छ भने होइन, उहाँहरूको सङ्गत नगर्नुहोस्।
धेरै हुलिया मिल्छ, मैले किनिदिएको कन्भर्स जुस लाएकी छिन्, लगायतका सिक्री लाएकी छिन्, यी नानी मेरै छोरी हुन् भनेर चाहिँ ठोकुवा गर्दै हामीलाई चाहिँ सम्पर्क गर्नुभयो र हामीले उहाँको कुरा राख्नुभयो र ती नानीलाई
तर मेरो छोरी जहाँ जस्तो भए पनि मेरो छोरी खोजिदिनलाई चाहिँ सबैजनाले सहयोग गरिदिन पर्यो। यदि ऊ मेरो छोरी होइन भन्यो भने मेरो छोरी होइन भनेर ऊ आएको छ म पिटाइ खाने भनेपछि मेरो छोरी कहाँ छ त, कस्तो अवस्थामा छ, सबैजनाले सहयोग गरिदिनु पर्यो खोज्नको लागि।
त्यो एउटा भिडियो, त्यस्तो दर्दनाक भिडियो आइरहँदाखेरि मैले यो आमालाई चाहिँ हेल्प गर्नुपर्छ भनेरै मिडियामा यो इस्युलाई ल्याएको हुँ, न कि चाहिँ।
भर्खर भर्खर स्कुल आउँदाखेरि पनि ऊ हामीसँग छिटै मिलेको थियो, अरूसँग अरू साथीहरू नयाँ साथीहरू आउँदाखेरि।
हामी टिनेजरहरू चाहिँ एकदम एग्रेसिभहरू छौँ नि त होइन यसमा चाहिँ। अनि जस्तो हामीले चाहिँ फ्रेन्डहरू बनाउँदाखेरि पनि अलिकति आफ्नो सुझबुझ चाहिँ चलाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि यो भिडियोहरू आयो अनि यहाँबाट नि हामीले धेरै कुराहरू सिक्न सक्छौँ क्या। हामी साथीहरू बनाउँदाखेरि पनि एकदम होसियार हुनुपर्छ, को चाहिँ मेरो लागि साथी हो भन्ने कुरामा चाहिँ हामी टिनेजरहरू भनेको एकदम बिग्रिने अवस्था र सब्रिने अवस्था भनेकै यही नै हो। अनि यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। तपाईँ नयाँ नयाँ न्युज नेपालका साथमा पुन्टे टेलिभिजन लगायतका अन्य युट्युब च्यानल हेर्दै हुनुहुन्छ र यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको एउटा इस्युलाई लिएर फेरि पनि हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, हिजोदेखि फेसबुकमा, सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो भाइरल भइरहेको छ। त्यो भिडियो हेरेर सबै त्रसित भएका छन्, सबैको रगत उम्लिएको छ। एकजना नानीलाई 5-7 जना अन्य नानीहरूले, अर्थात् भनौँ त्यही उमेर समूहका चाहिँ युवतीहरूले कुटपिट गरेका छन्, नाकमा हानेका छन्, मुखमा हानेका छन्, शरीरका विभिन्न अङ्गमा दया माया केही पनि नराखी हानेका छन्, पिटेका छन् अनि मोबाइल भिडियो खिचेका छन्, भाइरल बनाएका छन्। उक्त भिडियो आइसकेपछि धापासीमा रहेकी रिता चौधरीले यो मेरो छोरी हो र मेरो छोरी माघ 4 गतेदेखि हराइरहेकी थिइन्, रातको 8 बजेको समयमा उनी रिचार्ज कार्ड लिन भनेर बाहिरिएकी थिइन्, तर त्यसपछि उनी सम्पर्कमा छैनन्। अहिले आएर मैले यस्तो भिडियो देख्नु पर्यो। धेरै हुलिया मिल्छ, मैले किनिदिएको कन्भर्स जुस लाएकी छिन्, लगायतका सिक्री लाएकी छिन्, यी नानी मेरै छोरी हुन् भनेर चाहिँ ठोकुवा गर्दै हामीलाई चाहिँ सम्पर्क गर्नुभयो र हामीले उहाँको कुरा राख्नुभयो र ती नानीलाई भेटाउनको लागि चाहिँ मद्दत मिल्छ भनेर भिडियो निर्माण गऱ्यौँ। तर त्यही समयपछि हाम्रो भिडियो आइसकेपछिको समयमा झापाबाट एउटा युट्युब च्यानलबाट एउटा नानीको भिडियो आयो। उहाँको नाम थियो रेबिका विश्वकर्मा। रेबिका विश्वकर्माले चाहिँ त्यो कुटे खाने व्यक्ति म हुँ, मेरा साथीहरूले कुटेका थिए, उनीहरूलाई माफी दिनुपर्छ भनेर सामान्य हिसाबले घाउचोट केही पनि नलागेको अवस्थामा मिडियामा आउनुभयो र चाहिँ पछि गएर अन्य साथीहरू जसले कुटेको भनिएको थियो उहाँहरू पनि मिडियामा आउनुभयो। यस हिसाबले यहाँ कुरा बाजिएको छ। यहाँबाट हराएकी रिता चौधरीकी छोरी जो 16 वर्षको हुनुहुन्थ्यो, कल्पना चौधरी आखिर कहाँ गइन् त, यदि त्यो नानी त्यो कुटे खाने नानी होइन भने भन्ने खालका प्रश्नहरू उठेका छन्। यति बेला हामी अपराध महाशाखामा रहेका छौँ र यासीज्यूलाई भेटिसकेका छौँ र उहाँसँग चाहिँ प्रतिक्रिया लिएर यो घटनालाई अगाडि बढाएका छौँ र यो घटनाको अनुसन्धान होस् भन्ने माग गरेका छौँ र यहाँबाट पोजिटिभ रेस्पोन्स आएको छ। अब नानी कल्पना चौधरी चाँडोभन्दा चाँडो भेट्नुपर्छ भन्ने हाम्रो माग हो र उताबाट भिडियो आइसकेपछि जब कुट्ने मान्छेहरू र कुटे खाने मान्छे नै आइसकेपछि हामीले उताको कुरालाई पनि विश्वास गरेका छौँ र अब चाहिँ यहाँबाट हराइरहेकी, धापासीबाट हराइरहेकी नानी कल्पना चौधरी भेट्नुपर्छ भनेर चाहिँ हामी मागमा आएका छौँ र यो भिडियो पनि निर्माण गरिरहेका छौँ। प्यारा दर्शकवृन्द, यति बेला चाहिँ कल्पनाको मम्मी रितासँगै उनका साथीहरू हाम्रो साथमा हुनुहुन्छ। आफ्नो साथी हराएको पीडा साथीहरूलाई छ भने छोरी हराएको पीडा एउटा आमालाई पक्कै पनि छ।
यो भिडियो निर्माण गर्नुभन्दा अगाडिसम्म पनि पहिलो भिडियो आउँदा त्यो नानी जो रेबिका विश्वकर्मा आउनु भएको थियो, उहाँ आइरहँदाखेरि पनि चाहिँ कुटे खाने मेरै छोरी हो भनेर उहाँले भनि नै रहनु भएको थियो। साथीहरूले समेत चाहिँ त्यो कुटे खाने हाम्रै साथी हो भनिरहनु भएको थियो। तर अहिले अवस्थामा उनलाई कुट्ने साथीहरू पनि मिडियामा आइरहँदाखेरि हाम्रो कहीँ कतै दृष्टिभ्रम भयो कि अथवा ती साथीहरू, ती नानी चाहिँ अथवा ती कुटे खाने युवती चाहिँ हाम्रो साथी होइनन् कि भन्ने पक्षमा उहाँहरू पुग्नु भएको छ। अब मम्मीलाई स्वागत छ, मम्मीलाई स्वागत छ।
सबैभन्दा सबैजनालाई नमस्कार गर्दछु। मैले चाहिँ के भन्न चाहन्छु भने यो पिटाइ खाने भिडियोमा आइरहेको त्यो चाहिँ पुरै मेरो छोरी नै थियो होइन, तर ऊ होइन भनेर ऊ मिडियामा आइसकेपछि मैले होइन भन्न बाध्यता भएँ। तर मेरो छोरी जहाँ जस्तो भए पनि मेरो छोरी खोजिदिनलाई चाहिँ सबैजनाले सहयोग गरिदिन पर्यो।
हजुर,
यदि ऊ मेरो छोरी होइन भन्यो भने मेरो छोरी होइन भनेर ऊ आएको छ म पिटाइ खाने भनेपछि मेरो छोरी कहाँ छ त, कस्तो अवस्थामा छ, सबैजनाले सहयोग गरिदिनु पर्यो खोज्नको लागि। त्यही नै भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। अब आफूले किनिदिएको कन्भर्स सुज र त्यसपछि अरू के के मिल्यो भन्नुभयो? त्यो सिक्री
सिक्री, घाँटीमा लाउने सिक्री, कानको मुन्द्रा, हातमा लाउने औँठी अनि प्यान्ट सबै मिलेको छ।
होइन?
हजुर।
अब मेन त एउटा आमाले चाहिँ मेरै छोरी हो भनेर आउने भनेको यो खेलाँची कुरा होइन, मजाको कुरा होइन। हामीले पनि कहीँ कतै भ्रम फैलाउन खोजेको होइन। एउटी आमा मिडियामा आएकी छिन् र आफ्नो छोरी चाहिँ खोजिदिन आग्रह गरिरहेकी छिन् भनेपछि एउटा छोरी हराएको पीडा आमामा भइरहँदाखेरि यो समयमा पक्कै पनि अफवाह फैलाउन यो हत्कण्डा अथवा यो चाहिँ त्यो पर्पजको लागि थिएन होला, हामी यही बुझौँ। तर चाहिँ एउटा आमाको पीडा चाहिँ अब चाहिँ आफ्नो छोरी खोज्नुपर्छ भनेर। र अर्को कस्तो भइदियो भन्दाखेरि मोरङबाट त्यतै पूर्वतिरबाट त्यो भिडियो आइरहँदाखेरि केही दिन अगाडि एकजना साथीले ललाई फकाई चाहिँ राधिकालाई कल्पनालाई मोरङ लगेको पनि बुझियो र चाहिँ फेरि पनि 8 बजेतिर माघ 4 गते हराइरहँदा अब उसैले लग्यो कि भनेर पनि आशंका गर्ने वातावरण बन्यो र त्यहाँ साथीहरूले पिटे कि भन्ने खालको वातावरण बनिरहँदाखेरि त्यो आमाले चाहिँ यो मेरै छोरी हो भन्न पनि बाध्य हुनुभयो। अहिले यहाँ आएर चाहिँ तपाईँले रिपोर्ट पनि गर्नुभएको छ, यस अगाडि धेरै रिपोर्ट गर्नुभएको थियो होइन? यहाँबाट चाहिँ के भयो, अपराध महाशाखाबाट चाहिँ के भन्नुभयो?
उहाँ चाहिँ यहाँबाट चाहिँ के भन्नुभयो भने तपाईँको छोरी यो नानी होइन र उहाँको मेरो नानीको र उहाँको फोटो जुधाउँदाखेरि अलिकति फरक के देखियो भनेपछि उसको फेस ठुलो छ, मेरो नानीको अलिक सानो छ, त्यति मात्रै देखियो।
भनेपछि अब तपाईँ चाहिँ मिल्न गएको रहेछ, त्यो नानी कुटे खाने नानी मेरो छोरी होइन रहेछ, अब मेरो छोरी सकुशल भेटिउन् भन्नेमा हुनुहुन्छ।
हजुर, त्यही नै हो। मेरो छोरी जहाँ जस्तो भए पनि सकुशल भेटिने पर्यो होइन। सबैजनाले अब जहाँ कहीँ देखे पनि हामीलाई सम्पर्क गरिदिन पर्यो होइन। अब
जस्तो मोबाइल, म एउटा अर्को इन्फर्मेसन पनि दर्शकमा छोड्न चाहन्छु। उनको मोबाइल, नानीको नाम के छ बहिनी उमा फेसबुकमा?
लिजेउना छ कि LE space ZEU space NA।
एली हो, त्यो आइडीबाट चाहिँ साथीहरूले चाहिँ म्यासेज गर्दा हेलो कहाँ छौ भनेर म्यासेज गर्दा हाई भन्ने खालको रेस्पोन्स आएको पनि पाइयो। यसरी चाहिँ अब अपराध महाशाखामा यो केस पुगिसकेको छ भनेपछि त्यहाँ चाहिँ केही कुरा पत्ता लगाउनुहुन्छ र नानीलाई चाँडैभन्दा चाँडै चाहिँ भेट्टाउन मद्दत मिल्छ, सहयोग मिल्छ भन्ने हामीले पनि आशा गऱ्यौँ र आमाको पनि त्यही आशा रहेको छ। अब साथीहरू पनि दिउँसोसम्म त्यो भिडियोको आधारमा चाहिँ यो हाम्रै साथी हो भन्नेमै हुनुहुन्थ्यो। अहिले चाहिँ के भन्नुहुन्छ यहाँ अपराध महाशाखामा आइसकेपछि?
अब अपराध महाशाखामा आइसकेपछि चाहिँ अब कुटे खाने र कुट्ने पक्ष नै आइसक्नु भएपछि त अब हामीले भन्ने ठाउँ नै रहेन। अब त्यो जुन कुटे खाने दिदी हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब आफ्नो सेल्फ रेस्पेक्ट पनि हेर्नुहोस् भन्न चाहिँ चाहन्छु। अनि सरी, हामीले त्यो हाम्रो साथी हो भन्ने क्लेम गर्दा उहाँलाई पनि चित्त दुख्यो होला, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु उहाँलाई। अनि साथीहरूले त्यत्रो गर्दाखेरि केही भन्न सक्नु भएन, यसमा चाहिँ हल्का सेल्फ रेस्पेक्टको लागि चाहिँ लड्नु होला भन्न चाहन्छु। अनि सबैजनाले चाहिँ हाम्रो साथी कल्पना चौधरीको लागि चाहिँ खोज तलासमा चाहिँ हामीलाई हेल्प गरिदिनु होला, कसैले भेट्नुभयो भने देख्नुभयो भने भनिदिनु होला भन्न चाहन्छु।
त्यो नानीको पनि ज्यान जान सक्छ नि त।
हजुर के भन्नुहुन्छ? जस्तो कल्पनाको धेरै हुलिया उक्त रेबिका भनेको बहिनीसँग मिलेपछि हजुरले पनि चाहिँ त्यो कुटे खाने नानी हाम्रै साथी हो भन्नेमा हुनुहुन्थ्यो, एउटा सङ्गत गरेको आधारमा सबै कुरा होइन, जिउ सबैको आधारमा चाहिँ त्यो हुनुहुन्थ्यो। अहिले चाहिँ अब के भन्नुहुन्छ? त्यो घटना हेरिरहँदाखेरि त हजुरलाई नमजा लाग्यो नै होइन, जहाँको भए पनि, त्यो तपाईँको साथी भए पनि अरू भए पनि होइन?
अरू विश्वको जुनसुकै ठाउँकै भए पनि नमजा त लागिहाल्छ नि, मर्ने तालले हानेको छ। अब नराम्रो लाग्छ नै त्यो।
लाग्छ नि हरेक बालबालिकाले अब पिटाइ खाएको देखेर, अब एउटा बालबालिकाले पिटाइ खाएको देखेर अर्को बालबालिकालाई नराम्रो लाग्छ, झनै आफ्नै साथीलाई भयो भने त धेरै नै नराम्रो लाग्छ। अनि म चाहिँ उहाँ दिदीलाई के भन्छु भने त्यसरी आफ्नो साथीहरूलाई पिट्छ भने होइन, उहाँहरूको सङ्गत नगर्नुहोस्। म त्यही भन्न चाहन्छु, उहाँहरूको सङ्गत नगर्नुहोस्, किनकि आज मिल्छ भोलि फेरि त्यसरी नै, अब आज त पिट्या छ भोलि फेरि त्यसले मारिनु पनि सक्छ, कसको के भरोसा जिन्दगीमा। अब साथीहरू एकछिनको लागि अब यो मिडियामा फैल्यो भनेर मिल्नलाई अहिले मिल्छ, पछि फेरि मारिनु पनि सक्छ। अब त्यो मार्छै भन्ने त छैन, सक्छ मात्रै हो। मैले नि त्यो उहाँहरूलाई नराम्रो लाग्ला, नराम्रो चाहिँ नराम्रो चाहिँ नमान्नु होला है।
सबैजना मिलेरै मारिदिन सक्छ।
जस्तो कि हाम्रो अब त्यो सबैजना पिटाइ खाने र पिट्ने मान्छे नै आइसकेपछि अब हामीले भन्ने बाटो, साथीले भनिसके भन्ने बाटो छैन। अब उहाँहरूको लागि सरी भन्छु होइन, त्यसको लागि चाहिँ। अनि हाम्रो साथी कल्पनालाई चाहिँ छिटोभन्दा छिटो खोजिदिनुको लागि सबैले सहयोग गरिदिनु भनेर म त्यही भन्छु।
म दर्शकवृन्दलाई बिचमा के जानकारी गराउन चाहन्छु भने हामीले दुखी पीडित समस्यामा रहेका यो एउटा कन्ट्रोभर्सियल इस्यु अथवा कोही हराएको भन्ने खालको अलि कम नै भनौँ, किनकि हराएको मान्छे भेटाउन पर्छ भन्ने सबैको ऊ हुन्छ, तर हामीले यस्ता इस्युहरू कम हालिरहेको बेलामा त्यो एउटा भिडियो, त्यस्तो दर्दनाक भिडियो आइरहँदाखेरि मैले यो आमालाई चाहिँ हेल्प गर्नुपर्छ भनेरै मिडियामा यो इस्युलाई ल्याएको हुँ, न कि चाहिँ झापामा अर्को मान्छे हुँदा छ भन्ने थाहा पाउँदा पाउँदा यो आमालाई उठाएर ल्याएको पनि होइन। यस हिसाबले एउटा आमा आउनुभयो, मेरो छोरी नै हो त्यो भन्दै उहाँले ठोकुवा गर्नुभएको थियो। अघिल्लो समयमा धेरै कुरा मिलेको थियो, छोरी पनि हराइरहेकी थिइन् र मोरङतिरै गएको चाहिँ आशंका थियो। यसरी चाहिँ यो घटना सृजना भएको हो। शिशिर भण्डारी अथवा चाहिँ हामी मिडियाले गलत प्रचार गऱ्यौँ अथवा चाहिँ गलत व्यक्तिलाई ल्यायौँ मिडियामा भनेर चाहिँ नसोच्नु होला। अब यहाँबाट अर्को एउटा इस्युलाई जन्म्याउँ कि एउटा राम्रो सन्देश दिउँ कि बहिनी कल्पनालाई भेटियोस्, चाँडैभन्दा चाँडै भेटियोस् र उनलाई देख्नुहुने, अब उनको फोटो त्यही नै हो जुन तपाईँहरूले अघिल्लो समयमा सेयर गरिरहनु भएको थियो नै, त्यो स्क्रिनसटहरू भाइरल भएको छन्, जस्तो उनलाई रेबिका बहिनीलाई कुटेको र चाहिँ कल्पना बहिनीको फोटो भाइरल भएका छन्, उनको फोटो त्यही नै हो। तपाईँहरूले जहाँ देख्नुहुन्छ, जहाँ भेट्नुहुन्छ, नजिकको प्रहरी कार्यालय अथवा आमाको फोन नम्बर हामीले स्क्रिनमा दिन्छौँ, त्यहाँ सम्पर्क गरिदिनु हुन अनुरोध गर्छु। यहाँ अरू बहिनीहरू पनि हुनुहुन्छ। तपाईँलाई भन्नुहोस् त, हाम्रो कल्पना बहिनी तपाईँको सङ्गतले चाहिँ कस्तो हुनुहुन्थ्यो, कस्तो व्यक्ति हुनुहुन्थ्यो?
ऊ साह्रै राम्रो थियो, साथी बनाउनुमा ऊ माहिर नै थियो। अब जोसुकै होस्, जे होस् घुलमिल भइहाल्ने थियो क्या। अब भर्खर भर्खर स्कुल आउँदाखेरि पनि ऊ हामीसँग छिटै मिलेको थियो, अरूसँग अरू साथीहरू नयाँ साथीहरू आउँदाखेरि महिना दिनसम्म त्यति राम्ररी कुरा हुँदैन थियो। ऊ आएको एक दुई दिनमै हामी जे होस् साथी भइसकेको थियौँ क्या, राम्रो साथी बन्ने राम्रो साथी थियो। अब बर्थडे पार्टीहरूमा नि सँगै जाने, यसो मेरो बर्थडे उसको बर्थडे छ भने नि मेरो बर्थडे छ है यसको घरमा मनाउने भनेर भन्थ्यो। अनि ऊ राम्रै थियो, जे होस् सबैसँग मिल्थ्यो, हाँसी खुसी गर्थ्यो, अब मजाकहरू गर्थ्यो, आफ्नो मनमा लागेको कुराहरू बताइहाल्थ्यो क्या, मनमा कुरा राख्दैन।
हो, अर्को अर्थमा हजुरहरू यस हिसाबले पनि खुसी हुनु कि हाम्रो कल्पना बहिनी जहाँ छिन् एउटा सकुशल अवस्थामा रहेकी हुन् र चाहिँ त्यो कुट्टै खाने बहिनी कल्पना रहेनछिन् भनेर पनि हामी खुसी हुन मिल्यो। किन भन्दाखेरि कल्पनाको त्यो बानी व्यवहार थिएन र अरूले त्यो हुलमुलमा कुटिहाल्ने त्यो खालको चाहिँ उनको नेचर अथवा त्यो खालको स्वभाव उनको थिएन र चाहिँ उनी एउटा रेस्पेक्टेड मान्छे थिइन् भनेर पनि हामीले गर्व गर्न सकौँ र चाँडै भेटिएपछि कल्पना को शीघ्र भेटिने प्रार्थना गर्दै चाहिँ अर्को साथी पनि हुनुहुन्छ यहाँ। हजुरले चाहिँ अब यहाँ महाशाखामा आएर चाहिँ सबै सल्लाह पनि भयो, एसएसपीज्यूलाई पनि भेट्यौँ होइन, यहाँ फाइल दर्ता भएको छ, फेसबुक सम्बन्धी रिड पनि गर्दै हुनुहुन्छ। अब चाहिँ के भन्नुहुन्छ यो इस्युमा ल भन्नु त?
यो इस्यु चाहिँ एउटा हामीले पनि सोच्नुपर्ने विषय हो होइन। हामी टिनेजरहरू चाहिँ एकदम एग्रेसिभहरू छौँ नि त होइन। यसमा चाहिँ अनि जस्तो हामीले चाहिँ फ्रेन्डहरू बनाउँदाखेरि पनि अलिकति आफ्नो सुझबुझ चाहिँ चलाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यही भएर चाहिँ यहाँबाट चाहिँ के भन्न चाहन्छु भने हरेक कुराबाट हामीले हरेक गल्तीहरूबाट चाहिँ हामीले पाठहरू सिकिरहेका हुन्छौँ। अनि यो भिडियोहरू आयो अनि यहाँबाट नि हामीले धेरै कुराहरू सिक्न सक्छौँ क्या। हामी साथीहरू बनाउँदाखेरि पनि एकदम होसियार हुनुपर्छ, को चाहिँ मेरो लागि साथी हो भन्ने कुरामा चाहिँ हामी टिनेजरहरू भनेको एकदम बिग्रिने अवस्था र सप्रिने अवस्था भनेकै यही नै हो। अनि यसमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। अनि मिडियाले जहिले पनि नराम्रो न्युज त फैलाउँदैन, भएकै कुरा हामीले जुन तथ्य आउँछ त्यही नै प्रसारण गर्ने हो। अनि आज चाहिँ अब उहाँ होइन रहेछ, यसको लागि म पनि धेरै खुसी छु होइन। हामीले पनि यो कुराहरू उठाइरहँदाखेरि उहाँको चाहिँ होइन भन्दाखेरि चाहिँ एकदम राम्रो पनि लाग्यो। अब कल्पना चाहिँ जहाँ हुनुहुन्छ उहाँले चाहिँ यो भिडियो हेरिरहनु भएको छ भने म हातै जोडेर भन्न चाहन्छु, प्लिज तपाईँ चाहिँ फर्किदिनुहोस्। यदि तपाईँ कतै मम्मीलाई दुःख मात्र दिन चाहनु भएको छ भने चाहिँ तपाईँलाई मम्मीले चाहिँ धेरै माया गर्नुहुन्छ। आफ्नो सन्तानको माया जसलाई पनि हुन्छ, आफ्नो आमालाई बुवालाई जसलाई पनि हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ फर्किदिनुहोस् र जसले पनि यो भिडियो हेरिरहनु भएको छ उहाँले चाहिँ उहाँको छोरीलाई चाहिँ फिर्ता ल्याइदिनुहोस् भन्न चाहन्छु।
कुट्ने साथीहरू होइन, कुटे खानेहरू सबै पनि आइसकेको छ मिडियामा लगभग होइन। अब त्यसमा आशंका नगरौँ, त्यो घटनाप्रति पनि हामीले धेरै आशंका नगरौँ, त्यहाँ प्रहरीले छानबिन गर्नुहुन्छ नै हो होइन के हो भन्ने कुरामा। अब चाहिँ कल्पनालाई भेटियोस् भनेर चाहिँ कसरी कामना गर्नुहुन्छ?
चाँडोभन्दा चाँडो भेटियोस्, कुनै पनि त्यो कतै पनि नजाओस् भनेर सिधै हामी भाटा आइपुगोस् भनेर हामी कामना गर्छौँ।
केही नभएको होस् आफ्नो साथीलाई होइन।
केही पनि नभएको होस् अनि हामी चाँडै हामी भाटा भेटियोस् अनि आफ्नो आमासँग भेटियोस् भनेर हामी इच्छा राख्दछौँ।
हजुर हुन्छ, thank you. लास्टमा मम्मीलाई सबैलाई आग्रह गरिदिनु होला, तपाईँको छोरी चाँडैभन्दा चाँडै भेटुन् भन्ने हामीले कामना गर्छौँ। कल्पनाको फोटो, कल्पना चौधरीको फोटो सामाजिक मिडियामा यसअगाडि भाइरल भएका थिए। हामीले सोसियल मिडियामा एउटा भिडियो देख्यौँ, भिडियो देखिसकेपछि कहीँ कतै चाहिँ ती नानी कल्पना चौधरी पनि हराइरहेको हुनाले उनी नै त्यो नानी हो भनेर चाहिँ फोटो जोडेर भाइरल गरायौँ। फेरि चाहिँ उनलाई भेटिन सहयोग पुगोस् भनेर भाइरल गरायौँ। त्यससँगै मम्मीको कन्ट्याक्ट नम्बर पाइयो, मम्मीको कन्ट्याक्ट नम्बर पनि ल यी आमा हुन् रिता चौधरी, उनलाई पनि चाहिँ सम्पर्क गरेर बुझ्नुहोस् भनेर भाइरल भयो। त्यस आधारमा यहाँ हामी आएका हौँ। यो कुनै पनि गलत केही पनि भएको छैन अहिलेसम्म। यहाँ जे भएको छ सही नै भएको छ, राम्रै भएको छ। हामीले भिडियो प्रसारण गरेपछि उता रेबिका बहिनी मिडियामा आइन्, रेबिकाका साथीहरू मिडियामा आए भनेपछि एकदम राम्रो भएको छ, राम्रो सन्देश प्रवाह भएको छ। अब बहिनी चाँडै भेट्युन् भन्ने कामना गर्दै हजुरले के भन्नुहुन्छ सबैजनालाई जसले चाहिँ कल्पना चाँडै भेट्युन् भनेर प्रार्थना गर्नुभएको छ?
हजुर, मैले के चाहन्छु भने ऊ जुन पिटाइ खाने उनीहरू पनि राम्रै छ होइन, राम्रो भएको कारणले मैले चाहिँ के भन्न चाहन्छु भने अबदेखि त्यस्तो भिडियो चाहिँ नहालोस् र साथीभाइसँग पनि झगडा नगरोस्। किन भन्दाखेरि उसको पुरै शरीर र हिँडाइ बोलीदेखि मेरो छोरीसँग मिल्ने रहेछ, त्यही भएर म झुक्किएँ। तर आमा पनि झुक्कियो भनेर नभनिदिनु होला। किन भन्दाखेरि मेरो छोरी जहाँ भए पनि जस्तो भए पनि अब चाहिँ भाइरल भइसकेपछि सबैले थाहा भइसक्यो होला यो नानी हराएको छ भनेर, मेरो नम्बर सबैले थाहा होला होइन। जहाँ जस्तो अवस्थामा देखे पनि मलाई कन्ट्याक्ट गरिदिनु होला भन्न चाहन्छु।
हजुरको नम्बर भनिदिनु न त।
मेरो नम्बर चाहिँ 9811462436 फोन गर्दाखेरि मलाई भेट्नुहुन्छ।
हुन्छ, हस्, धन्यवाद। यति साँझ परिसकेको छ। यी साथीहरू आफ्नो साथीलाई खोज्नको लागि, यी आमा आफ्नो हराइरहेकी छोरीलाई झन्डै झन्डै 22 23 21 22 दिनदेखि हराइरहेको छोरीलाई खोज्नको लागि लालायित आतुर रहेका छन् र रहिरहनेछन्। कृपया यो भिडियोलाई धेरै सेयर गरेर कल्पना बहिनी कहाँ पुर्याइदिनु होला। कल्पना बहिनी, यदि तपाईँले चाहिँ मम्मीलाई अत्याउनको लागि आफूले जानी जानी चाहिँ कतै लुकिरहनु भएको हो, कतै साथी बाटोमा गएर अथवा चाहिँ कोही व्यक्ति बाटोमा गएर बसिरहनु भएको हो, अथवा भनौँ न आफूले जानी जानी त्यो कुरा गरिरहनु भएको हो भने प्लिज त्यसो नगरिदिनु होला, आइदिनु होला, कन्ट्याक्टमा आउनु होला, मम्मीलाई फोन गर्नु होला, भेटिनु होला। तपाईँ भेटिसकेपछि हामी अर्को भिडियो प्रसारण गर्छौँ तपाईँलाई भेटेको है। र मेरा प्यारा दर्शकलाई पनि म त्यही भन्न चाहन्छु, हाम्रो कहीँ कतै नियत गलत थिएन यो भिडियो प्रसारण गर्नुको। आमाले चाहिँ मेरो छोरी हो देखिएको भिडियोमा भन्नुभयो, त्यसकारण पनि एउटा आमाले छोरी कसरी नचिन्न सक्छिन् भन्ने हिसाब पनि लाग्यो। तर धेरै कुरा मिल्दाखेरि आमा पनि कन्फ्युज हुनुभएको रहेछ, किन भन्दा त्यो फेसबुक भिडियो क्लियर थिएन, लाइभ जुन फेसबुकमा भाइरल भएको 6-7 मिनटको भिडियो क्लियर थिएन, उल्टाइ पल्टाइ गरेर पिटिएको थियो। आफ्नो छोरी पनि त्यतै हराइरहेको हुँदा आमाले त्यो शङ्का गर्नु जायज पनि हो, आमाको एउटा चिन्ता हो, मनमा त्यो मेरै छोरी हो भन्ने भाव भएको हो। र चाहिँ अब अहिले आएर सबै कुरा राम्रो भइरहेछ। यदि कल्पना बहिनी भेटिन् भने झनै राम्रो हुनेछ। त्यसकारण उनलाई भेट्नका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजलाई भने यो भिडियोबाट बिदा मागेँ। नमस्कार।